आत्मीय मित्रजन, हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज के अरे बैतरणी नदी सम्बन्धमा वर्णन गर्छु। यो बैतरणी नदी कहाँ छ, किन भन्नुभयो, हामीले त देखिया पनि छैन, इतिहासमा सुनेको पनि छैन र भूगोलमा पनि देखेको छैन भनेर भन्नुहोला। तर त्यस्तो नदी होइन यो। यो मृत्यु भइसकेपछि देखिने नदी हो। राम्रो भए पनि, नराम्रो भए पनि, गरिब भए पनि, कङ्गाल भए पनि, धनी भए पनि, धर्मात्मा भए पनि, पापी भए पनि, ज्यानमारा भए पनि यो नदी देख्नै पर्ने हुन्छ। यस्तो नदी छ यो। तर यो नदी कस्तो छ त, तपाईँहरूको जिज्ञासा आउन सक्छ। यो नदी विशेष गरेर गरुड पुराणमा राखिएको हो। क्रिया पुतलीमा बसेका व्यक्तिहरूले यो पुराण सुन्नै पर्छ, जान्नै पर्छ र अन्य व्यक्तिले पनि यो पुराण सुन्दा जानिराख्दा अत्यन्त राम्रो हो। यो के अरे 18 पुराणमध्ये एउटा पुराण हो। यो मृत्युको बेला विशेष गरेर सुनाइन्छ र अन्य बेला पनि सुन्न त आफ्नो इच्छाले हुन्छ। अब यो पुराण, यो नदी कति गहिरो छ, कति अग्लो छ, कति होचो छ, कति फराकिलो छ, त्यहाँ केही बस्छन् कि बस्दैनन्, पशु पन्छी जनावर अथवा त्यहाँ बालुवाको व्यवस्था छ कि छैन, बोट बिरुवा छन् कि छैनन्, त्यहाँ चाहिँ नि बालुवा छ कि छैन, चिसो छ कि छैन, गर्मी छ कि छैन, अथवा हामीले दिएका दान दिएका सामानहरू यदि सही ब्राह्मण र सही चाहिँ मन्त्रले भनिएको छ भने त्यहाँ पाउँछ कि पाउँदैन, त्यो ठाउँमा हिँड्नलाई ओढ्नलाई त्यो व्यवस्था गरिएको हुन्छ कि हुँदैन, हामीले बोलेका हामीले दिएका सङ्कल्पका वाक्यले त्यहाँ दर्ता भएर जो दियौँ ती चिजहरू फेला पर्छन् कि पर्दैनन्, त्यहाँ के अरे कोइली छ कि छैन गाउने, डाँफे छ कि छैन, मयुर छ कि छैन, मुनाल छ कि छैन, काग छ कि छैन, गिद्ध छ कि, गाई पनि आउँछ कि त्यहाँ, गाई जाँदैन, अथवा डुङ्गा छ या पुलको व्यवस्था छ अथवा पुलै पनि छैन, हाल्नै सकिँदैन र डुङ्गा पनि जानै सकिँदैन भन्ने छ, या डुङ्गा जान्छ या त्यसका छेउछाउ छन् या त्यसको वरपर बालुवा छ, माछा छन् कि छैनन्, सर्प छ कि छैन, यी जम्मै सम्पूर्ण कुरा तपाईँहरूलाई म आज वर्णन गर्दछु। यो पुराण हो, यो पुराण हो, सुनिराख्नुहोस्। यसले तपाईँको ज्ञान, तपाईँको मुक्ति, तपाईँको सद्गति र तपाईँले यो सुनेका खण्डमा यो प्रति तपाईँको आस्था जागेर अमेरिका, बेलायत, जापान ठुला ठुला सहर गएर धन कमाउनु त अहिलेको यही उमेरको लागि मात्र हो। पछि त हामीलाई चाहिने त्यही धर्म हो, यही हो, यही पुराण हो। हाम्रा ऋषिमुनिहरूले लाखौँ वर्षमा रिसर्च गरेर, परीक्षण गरेर, दुःख गरेर, ध्यान केन्द्रितबाट चाहिँ जङ्गलमा के अरे जङ्गलमा सन्यासी भएर लिएका विद्या र उनीहरूले पाएका विद्या भएको हुनाले यी चिजहरू हाम्रा सम्पत्ति हुन्। हामी यो चिजलाई जान बैतरणी नदी भन्दैछौँ। धेरै छन् पुराणमा कुराहरू, तर पनि एउटा बैतरणी नदी सम्बन्धमा तपाईँलाई म वर्णन गर्दछु। अन्य बाटा जाने दूरी, खाने व्यवस्था, पिण्ड पाउने व्यवस्था, नपाउने व्यवस्था, नारायण बलि अथवा नारायण बलि कसले गर्यो, नगर्दा के भयो, गर्दा के भयो, ती कुरा अन्यमा हामी तपाईँलाई म स्पष्ट तरिकाले सुनाउला। र कसै चाहिँ नि मित्रहरूको घरमा म पण्डित हो र कहिले पर्यो भने त्यहाँ पनि तपाईँहरूलाई म सुनाउला भन्ने, तपाईँलाई स्पष्ट तरिकाले सुनाउला भन्ने मेरो आशा रहेको। आज म त्यही नदीको वर्णन गर्दछु। त्यो नदी धेरै धेरै लामो छ।
यति लामो नेपालको पूर्व पश्चिमको लम्बाइ जति छ नि हो, त्यति ठुलो लामो छ। र अब तर्ने कसरी? तर्नलाई पापी व्यक्तिहरूका लागि त्यो तर्ने ठाउँ अत्यन्त गाह्रो छ, साह्रो छ, नराम्रो छ, भिड छ, छेउछाउ छैन। अथवा जानु पर्यो भने माछालाई बल्छीले जसरी माछालाई मार्छन्, हान्छन्, फाल्छन्, मारेर माथि जमिनमा जसरी फ्याँक्छन् हो त्यसरी चाहिँ नि पापीहरूको लागि त्यसरी नै त्यही माछाको जालको अङ्कुशमा मुखमा अड्काएर नदीमा त्यो पापीलाई फ्याँकिन्छ र पारी पनि त्यसलाई ठाउँ दिइँदैन। त्यही चाहिँ नि अप्ठ्यारो चाहिँ नि छेउ भएको हुन्छ र कतै हात लगाउँदा पनि माथि जान नसक्ने, तलै खस्ने व्यवस्था बनाइएको हुनाले त्यहाँ पनि त्यही माछाको बल्छीको उसले मुखमा हालेर बाहिर माछा जसरी फ्याँक्छन् त्यसरी नै फ्याँकिन्छ। र धर्मात्माका लागि स्वतः आफै गाई आउँछिन् र ती गाईले तरेर तारेर लगेर जान्छन्। अब त्यो गाईले तर्न सक्छ कि सक्दैन, त्यो अरूले तर्न नसक्ने, त्यही गाईले मात्र कसरी तर्न सक्छ भनेर पनि तपाईँहरूको जिज्ञासा होला। त्यो गाई यस्तो हो, गाई भनेको कामधेनु हो। जब समुद्रमा मोही पार्दा उत्पत्ति भएको गाई भएको हुनाले ती गाईका लागि त्यो नदी रहँदैन। त्यो नदी तर्दा त्यो नदी सुकेर जाने अथवा चिसो भएर जाने अथवा न्यानो भएर जाने, गाईलाई कुनै दुःख नपारी र मान्छेलाई त्यही पुच्छरमा समातेर पारी सजिलैसँग तारिदिने गर्छ। नराम्राको लागि पनि पापीको लागि त्यो गाई आउन पनि आउँदैन, आवाज पनि त्यो गाईले दिन सक्दैन। र त्यसपछि डुङ्गाको व्यवस्था पनि छ, डुङ्गाको व्यवस्था छ, तर त्यो पनि धर्मात्मा व्यक्तिको लागि छ। पापीको लागि भने त्यही माछाको बल्छी हो, त्यसैले लाग्ने, त्यसैले वारी, त्यसैले पारी फालिदिने हो, फ्याँकिदिने हो। अब त्यति मात्र नभएर त्यो नदीको पानी कस्तो छ, त्यो नदीमा गन्ध आउँछ कि, त्यो नदीमा बास्ना आउँछ कि, त्यो नदी खान लायक छ कि छैन, पिउन लायक छ कि छैन, अथवा त्यो नदीमा धेरै बालुवा छ, अथवा त्यसका ढुङ्गाहरू कस्ता छन्, त्यो नदीमा बग्ने काठहरू कस्ता छन्, त्यो पनि तपाईँहरूलाई म वर्णन गर्दछु। त्यो नदी साह्रै अप्ठ्यारो छ पापीका लागि भने, धर्मात्माका लागि भने त्यो पानी यति शीतल पानी भएर जान्छ र शीतलकै अवस्था पारी पुर्याइदिन्छ भने पापीका लागि त्यो नदी 100 डिग्री सेन्टिग्रेडभन्दा बढी तातिएको हुन्छ। बालुवा त्यो छेउछाउको बालुवा भने अझ धेरै तातिएको हुन्छ र धर्मात्मा आउने बेला ती छेउका रुखहरू आँप, केरा, अनार, भुइँ कटहर त्यस्तो भएर देखिन्छ भने पापी आउँदा त्यो रुख अग्लो न अग्लो, सिमलभन्दा पनि ठुलो र करिब करिब हाम्रा फरुवा जति भनौँ, कोदाली जति भन्दा लामा काँडा भएर आउँछ र आफै बेसरी हाँस्छ, ल आऊ म छँदैछु यहाँ भन्छ। आउने बित्तिकै काँडाले चिथोर्छ। ऐया पनि भन्न पाउँदैन, वा पनि भन्न पाउँदैन, रुए पनि मतलब छैन, आमा भने पनि त्यहाँ छैन, बाबा भने पनि त्यहाँ छैन, कोही पनि त्यहाँ हुँदैन। र उनीहरूले भन्छन् तिमीले बदमासी गरेर कमाएको धन र छोरा छोरीप्रति गरेको धेरै माया र बुवा आमाप्रति नमानेको, बुवा आमाको सेवा सत्कार नगरेको, आफ्नो धर्म नराखेको हुनाले तिमीलाई यी काँडा अझै कम भए भन्छ। कोदाली जत्रा काँडा भएर पनि कम भयो भन्छ, आसी जत्रा चाहिँ नि काँडा भएर पनि कम भयो भन्छ, हँसिया जत्रा भन्दा पनि अझ पुगेन भन्छ त्यो रुखहरूले। ती जाने पापीलाई आउँदाखेरि देखिने रुखहरू कतै पनि शीतलका रुखहरू देखिँदैनन्, कतै पिपलको रुख देखिँदैन, कतै बरको रुख देखिँदैन र काँडै काँडा मात्र भएका, धेरै काँडा भएका बोटहरू ती आफै हाँस्ने, आफै नाच्ने, आफै रुने, आफै कराउने किसिमका रुखहरू हुन्छन् र पापीलाई त्यस्तो गरी दिएको हुन्छ भने पुण्यात्माका लागि ती रुखहरू स्वतः आफै अर्कै फलफुलमा आउँछन्, अर्कै शीतल छहारीमा दिन्छन्, अर्कै चाहिँ उ दिन्छन् र पानी पनि अत्यन्त राम्रो हुन्छ। भने अब त्यो नदीमा तर्दाखेरि पापी र धर्मात्माका लागि के व्यवस्था छ त भनेर पनि जान्नुपर्ने हुन्छ। धर्मात्माका लागि त शीतल मिठो जल भएर आउँछ भने पापीका लागि ढुङ्गा आउँछ। ढुङ्गा भनेको ती मासुका हाड र मासुका चौक्टाहरू ढुङ्गा भएर आउँछन् र त्यहाँको गाह्रो भनेको माटो देखिँदैन, त्यही मासुका टुक्रा र रगत, बाक्लो रगत उम्लिएको आउँछ र तिर्खा लागे भन्यो भने त्यही पानी खान दिन्छ र अन्य पानी खान मन लाग्यो प्रभु हजुर मलाई दिनुहोस् भन्यो भने दुई चार थप्पड अरू मारेर दिन्छन्, खान पाउँदैन। अब त्यहाँ गएर रुनु, कराउनु, हाँस्नु अथवा ऐका गरेका दुःखका वेदनाहरू सम्झनु बाहेक भन्दा अरू कोही पनि केही पनि हुँदैन। र अब के अरे उनले भन्छन्, तिमीले अघि धन त ठुला ठुला मुलुकमा गएर पनि कमायौ अथवा व्यापार गरेर पनि कमायौ, सरकारी जागिर गरेर पनि कमायौ अथवा बदमासी गरेर पनि कमायौ, तर धर्म राख्नुपर्छ। धर्म हो नि त हाम्रो बाटो, मरेपछि जाने हो, जन्मदा नाङ्गै आएको हो, मर्दा पनि नाङ्गै जाने हो, सम्पत्ति त लिन पाइन्न, लिएर आएको हो पनि भन्ने थाहा थिएन नि। अब यही हो सम्पत्ति हाम्रो ल भनेर 10-12वटा भन्दा बढी पिटाइ खान्छन् र केही भन्न पनि पाउँदैन। अब त्यो त्यत्रो ठुलो नदी तर्दा धर्मात्माका लागि त मिनटै पनि लाग्दैन भने पापीहरूका लागि त केही दिन त जति राखेको छ त्यो अवधि त चाहिन्छ। न रात हुन्छ न दिन हुन्छ, रात परे पनि नाइ भन्न पाउँदैन, दिन भए पनि नाइ भन्न पाउँदैन, थकाइ लाग्यो भन्न पाउँदैन, चिसो भयो भन्न पाउँदैन, गर्मी भयो भन्न पाउँदैन। ती भन्यो भने दुई चार अझ थप्पड बढी दिने र गर्मी छ भने अझै बढी गर्मी बनाइदिने र चिसो छ भने अझै चिसो बनाइदिने गरिदिन्छ। भएपछि त्यसैले हामीले आफ्नो सम्पत्ति भनेको त्यही हो र त्यही सम्पत्ति राख्नुपर्छ भन्ने जानेका थिएनौँ। के हामीले संसारमा पुराण लेखेर दिएका थिएनौँ? के हामीले ऋषिमुनिहरूलाई चाहिँ यी कुरा यी सिक भनेर दिएका थिएनौँ? नजानेको भए पनि कुरो अर्कै हो, तिमीले चाहिँ नि त्यो जानेनौ नि, गरेनौ नि व्यवस्था, त्यसैले हिँडे पानीमा भनेर भन्छन्। र त्यो ठाउँमा भएका छेउछाउतिर कतै कतै बढी पानी भन्दा पनि के अरे छेउछाउमा कतै पोखरी तलाउ जस्ता साना साना देखिन्छन् नि, हो ती पनि ती मासुका डल्ला र ती घिन लाग्दा यति गन्ध आउने, यति गन्ध आउने, धेरै मान्छे कुहिएको पशु पन्छी यो पृथ्वीमा हामीले जन्मदाखेरिको भन्दा धेरै साह्रो, धेरै नराम्रो, धेरै नराम्रो गन्ध आउने त्यहाँको गन्ध हुन्छ, बास्ना आउँदैन। तर ती पुण्यात्माकाहरूका लागि भने त्यही नदी शीतल स्वच्छ, ती छेउछाउ पनि त्यस्ता राम्रा र जता गयो जताबाट जान मन लाग्यो हरियो दुबो ठाउँ पनि त्यस्तै राम्रो, उक्लने ठाउँ पनि छ, बस्ने ठाउँ पनि हुन्छ। छेउछाउमा चाहिँ मलाई आराम गर्छु भने पनि अत्यन्त राम्रो पिपलको छहारी, बरको छहारी, शीतल फलफुलका छहारी देखिन्छन्। तर पापीहरूका लागि ती रुख चेन्ज भएर त्यतिका अवस्थामा आउँछन्। अब के अरे गाईले पनि यसरी तार्छिन्, गाईको यति महत्त्व छ। तर यजमानहरूले भन्नुहोला, गाई त पाल्नु पर्यो नि त, त्यसो भए ब्राह्मणलाई दिँदा लिनुहुन्न नि भनेर पनि भन्ने होला। त्यो ब्राह्मणलाई मात्र होइन, चाहिने त चाहिँ यजमानलाई हो। गाई त तपाईँ दिनुहुन्छ ब्राह्मणलाई, तर त्यो गाईको आफ्नो घरमा पाल्ने व्यवस्था बनाउनु पर्यो। मरिगएपछि गौत गोबर खाएको हुनु पर्यो, त्यो गाईको गोबरले चाहिँ घर लिपपोत भएको हुनु पर्यो। त्यो एउटा ब्राह्मणलाई दिएर मात्र हुनेवाला छैन। गौधन गोरस भन्ने हुन त गाईकै हो। अहिलेसम्म हामीले दुध दही घिउ भैँसीको खाए पनि त्यो भैँसीलाई गोरस भनिँदैन। गाईको दुध दहीलाई मात्र गोरस भनिने हो। गाईको दुध दही घिउ गहुँ यी चाहिँ नि गोरस हुन्। त्यो गोरस त हामीले छोडिसक्यौँ। कतिपयका घरहरूमा अहिले गोबरै पनि नपाइने, दुधका त कुरै छोडौँ, गौत पनि नपाइने, पाइए पनि अलिकति टाढा टाढाबाट खोजेर भए पनि गौत गोबर र दुध लिएर आउने, अन्य चाहिँ केही दही पनि चढाउनै पर्ने हो गाईकै, घिउ पनि गाईकै चढाउनु हो। त्यो हामीमा धेरै छुटिसकेको छ। त्यसैले हामीले आफ्नो धर्म राखौँ र आफ्नो व्यवहार राखौँ, आफ्नो चाहिँ कर्ममा जाउँ र दाजु भाइ दिदी बहिनी परिवार आमा बुवा सबैलाई आफ्नो किसिमले सेवा सत्कार गरौँ। कहिलेकाहीँ माग्ने आएको बेला पनि दिने गरौँ र मिठो बोली बोल्ने गरौँ र यो नदी तर्न तपाईँलाई सजिलो हुन्छ। र तपाईँ भन्नुहोला अब हामीले अन्न दिन्छौँ, छाता दिन्छौँ, जुत्ता दिन्छौँ, भाँडाकुँडा पनि दिएकै हो भन्छ, लुगा कपडा पनि दियौँ भन्छ। गतिलो छोरा भयो र दान दियो र सद्भक्तिले दियो, त्यो पनि विवाह आफ्नो किसिमले विवाह गरिएको होस् भने खिरको पिण्ड र आफ्नो किसिमले विवाह गरिएको छ भने जौको पिण्ड दिँदा पनि पाउनु त पाउने हो, छोरो त छोरै हो। तर भए पनि आफ्नो जातिमा आफ्नो किसिमले विवाह गर्नुहोस्। उनले दिएको धर्मपत्नीले दिएको चिजहरू बढी पाउने गर्छन्। अब के अरे त्यहाँ दिएका हामीले दिएका सामान दियौँ नि, हामीसँग पैसा थियो, बुवाको लागि हामीले धेरै दियौँ, धन दियौँ, सुन दियौँ, चाँदी दियौँ, कपडा लुगा फाटो अन्न सबै थोक दियौँ भनेर भन्नुहोला। कतिपय व्यक्तिहरूमा के अरे चामल दिए पनि पिठो नदिने व्यवस्था पनि छ, हाम्रो चलन छैन भन्छन्। त्यो चाहिँ नि गलत हो। वर्ष दिनसम्म खाने किसिमको अन्न चामल र पिठो दुइटै दिने हो। तपाईँले जसले दिइराख्नु भएको छ त्यो भनिराख्नु भएको छ त्यो गलत हो। यसलाई हेर्नुहोस्, विचार गर्नुहोस्, पुराण सुन्नुहोस्, ज्ञान सुन्नुहोस्, यी कुराहरू त्यसपछि तपाईँले जान्नु होला। र अब के अरे तपाईँले दिएको जुत्ताले यदि तपाईँले राम्रो मनले जुत्ता दिनुभयो र गर्ने पण्डित जीवनमा कहिल्यै जाँड रक्सी खाएको छैन, कुनै राजनीति हिसाबमा लागेर जे पायो त्यो खाएको छैन भने र पढेको पनि छ भने त्यो पण्डितलाई दिएको दान त तपाईँको व्यक्तिले पाउने नै हो, मृत्यु भएको व्यक्तिले। तर पनि त्यो जति आफूले गरेको धर्मकर्म अगाडि राखेको अवस्थामा थिएन भने त्यो 25% भन्दा बढी त नजाला भन्ने मेरो आशा छ। र अब यी जुत्ता दियौँ भने भन्नुहुन्छ तपाईँले, जुत्ता दिनु पनि पर्यो, दिन्छ पनि, नदिएर त कुरै पनि भएन। त्यो जुत्ताले दिएको जुत्ताले त्यो बालुवामा हिँड्नलाई सजिलो हुन्छ, त्यो नदी पार गर्दा त्यो बालुवामा हिँड्नको लागि जुत्ता दिएको जुत्ता पाउँछ। यदि तपाईँले जुत्ता पनि दिनु भएन भने अब चाहिँ मैले पनि गल्ती गरेकै हो, अघि मेरा सन्तानले पनि मलाई व्यवस्था गर्यो, त्यसको कल्याण नहोस्, त्यसको घरमा मारामार होस्, काटाकाट होस्, जिन्दगी बिग्रोस् भनेर त्यो मृत्यु भएको व्यक्तिले श्राप जान्छ। त्यसपछि खानेकुरा, भाँडाकुँडालाई पनि त पकाएर खानु पर्यो, आगो चाहियो, सलाई दिने, दिएन भने त्यो पनि त्यहाँ त्यस्तै हुन्छ। त्यसपछि लुगा कपडा धेरै चिसो पनि भइदिने, धेरै गर्मी पनि भइदिने। अब धेरै गर्मी भएपछि छाता चाहिहाल्यो, शीत परे पनि घरको व्यवस्था गरी आउँदैन पापीको लागि, त्यसो भएनाले त्यो छाता ओढेर बस्न सकियो। र चिसो भएपछि उसले दिएका यहाँका सिरक, तन्ना, सौल यी कुराहरू चाहिँ ओढेर बस्न पाउँछ र दिएका चिजहरूले खाना पकाएर खान्छ। र मैले त कर्म बिगारेकै हो, तर मेरा सन्तानले सुन दियो, चाँदी दियो, भाँडाकुँडा दियो, पन्यु दियो, डाडु दियो, आज मैले भात पकाएर खान पाएँ, रोटी खान पाएँ भनेर त्यो पितृ मृत्यु भएको व्यक्तिले हाँस्दै खुसी हुँदै अथवा मनमा जति आफूले गरेका कर्मका पापहरू भोग्नु परे पनि सन्तानहरूले दिएको ती चिजहरूले खुसी हुँदै जाने गर्छ। र दिएको छ भने आफ्नो गरेको पापद्वारा जे जसरी भयो भने त्यो नदीमा पनि केही चाहिँ सजिलो गरेर मुकाइन्छ। र साँड बैतरणी दिनाले पनि राम्रो हो, तर अब बैतरणी दिनु हुँदैन, गाई पनि नपाइने भइसक्यो, अन्य कुरा छ छोड्न पनि नपाइने हुनाले अब त्यो छोड्नु हुँदैन। र अन्य कुरा हरेक कुराहरूलाई चाहिँ यस्तै राखिएको छ। र यो पुराण तपाईँहरूको लागि यो हाम्रो सम्पत्ति हो, यो सम्पत्ति नछोडौँ। यो हाम्रा ऋषि पूर्वजहरूले के अरे मृगका छाला लगाएर अनि रुख बिरुवाहरूका बोक्रा लगाएर पनि त्यति तपस्या गरेर हाम्रा सन्तानलाई छोडेर जान्छु भनेर राखिएका पुराणहरू हामीलाई लेखेर गएका हुन्। उनीसँग त्यस्तो दिव्य शक्ति थियो, दिव्य शक्ति थाहा पाएका थिए उनले। त्यसैले यसको ख्याल गरौँ। यो बैतरणी नदी मैले तपाईँहरूलाई अलि अगाडि पनि केही भनेको छु र पछि अहिले मैले तपाईँलाई विस्तारमा बुझाउनलाई अथवा थाहा पाउनको लागि अहिले मैले कुराहरू तपाईँ अन्तर्गत दिएको छु। अब मेरो यो च्यानलमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र अन्त्यमा कमेन्ट गरिदिनु भएको खण्डमा तपाईँको पनि धर्म हुनेछ। तपाईँका व्यक्तिहरूले पनि पढ्न पाउनेछन्, जान्न पाउँछन्, सुन्न पाउनेछन्। हुन त अनेक होलान्, बोलीमा फरक परेको होला, बुझाउने शक्ति पनि कम भएको होला, तर भए पनि कसैको लागि त म बुझाउन सक्छु त भन्ने पनि मेरो आशा छ। यसरी यो पुराणलाई गर्नुहोस्। अब अन्तमा तपाईँका इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू, घर परिवार र म, मेरा परिवार, मेरा इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैलाई यो अप्ठ्यारोको बेला भगवान्ले रक्षा गरून्, भगवान्ले हामीलाई आशीर्वाद दिउन्, हाम्रा कुल देव देवताले पनि हामीलाई आशीर्वाद दिउन् भन्दै यो सन्ध्याको समयमा हजुरबाट बिदा हुन्छु। हस्त, नमस्कार।